पाँच थरको लिम्बू बोली हल्का परिवर्तित रूपमा पनि आएको छ। त्यो फेदापको भन्दा फेदाप झन्।
फेदाप भनेको तेह्रथुमको फेदाप भन्नुभयो।
तेह्रथुमको फेदाप, म्याङलुङ, त्यतिखेर त्यहाँनिरको भाषा सङ्क्रान्तिसम्म आठराईसम्म त्यो भाषा सबभन्दा लिम्बू भाषाको प्राचीन रूप।
तपाईँले अघिदेखि प्राचीन एकदम पुरानो भनिराख्नु भएको छ, कति पुरानो हुनसक्छ यो?
अहिले जो लेख्दैछ एकजना स्विजरल्यान्डको भाषाविद पनि भर्खर निकालेको एउटा अध्ययनको लेख, त्यो प्राचीन चीनको भाषासँग मिल्ने धेरै कुरा लोहोरुङ भाषामा, यो संखुवासभाको लोहोरुङ भाषामा भेटिन्छ। त्यो किनभने कुनै भाषा इतिहासमा धेरै कम परिवर्तन हुन्छ, धेरै कम बदलिन्छ।